बादलको ल्याङ्ग्वेज बोलिरहने हो भने चाहिँ बुझिसक्नु भएको छ अघि बादलको ल्याङ्ग्वेज चाहिँ हाम्रो सुरेश भाइले म आज बर्सिन्छु बर्सिन्छु, म बर्सिन्न बर्सिन्न भन्ने कन्भर्सेसन चलिरहेको अवस्थामा चाहिँ म छोटो मिठो यो संवादलाई म अगाडि बढाउन गइरहेकी छु। धेरै समय लिँदिनँ, चुरो कुरोमा बसेर कुरा गर्ने मेरो प्रयास रहन्छ र मलाई लाग्छ मेरो वक्ताहरूले त्यसको सटिक जवाफ अनि ती जवाफहरू जवाफ र प्रश्न मात्र नभएर अब यो समग्र आजको यो संवाद एउटा प्रपर डकुमेन्टेसनमा गएको छ, जसलाई एउटा अध्ययनको रूपमा पनि लिइने गरिन्छ र भोलिको दिनमा अझ बढी इम्प्रुभमेन्टको हिसाबमा र करेक्सनको हिसाबमा यो डकुमेन्टेसनले पनि धेरै सहयोग गर्छ भन्ने मेरो अपेक्षा छ। नमस्कार, म विमला थापा। एक प्रभावशाली व्यक्तित्व जसको चलचित्रप्रति निकै गहिरो बुझाइ छ। उहाँ नहोस् पनि किन भन्दा उहाँमा एउटा रेयर कम्बिनेसन छ है। Analytical insight as a film क्रिटिकको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ भने मिडिया एक्सपिरियन्सको हिसाबमा उहाँ एउटा फिल्म जर्नलिस्ट हुनुहुन्छ, क्रिएटिभ स्टोरी टेलिङ गर्नुहुन्छ, उहाँ लेख्नुहुन्छ, राइटर डिरेक्टर पनि हुनुहुन्छ र अहिले उहाँ प्रड्युसरको रूपमा पनि मैदानमा उत्रिसक्नु भएको छ। उहाँ हुनुहुन्छ मिस्टर समीप्य राज तिमिल्सिनाज्यू। अब बेनिसा हमाल त अब देख्ने बित्तिकै तपाईँलाई एउटै शब्द भनेको वाउ, झन् आज त झन् कस्तो ब्युटिफुल देखिनु भएको छ। अब गन are those days के when we used to say beauty with brain भनेर। टाइम हेज कम, अब चाहिँ ब्युटी विथ पर्पज हुनु पर्यो। पर्पज के भन्दा त अब यो क्षेत्रमा लागिसकेपछि बेनिसाजीको पर्पज भनेको purpose to act, deliver, influence, lead अनि चेन्ज। म यही विषयवस्तुगत कुरामा रहेर पहिला हामी समथरबाट बेसबाट कुरा गर्छौँ र यहाँभित्र घरभित्रको सबै कलह मिलिसकेपछि ग्लोबल स्टेजको लागि हामी तयार हुन्छौँ र त्यो पोइन्टलाई हामी बिस्तारै स्लाइड वाइज म अगाडि लानेछु। सबैभन्दा पहिला त म सामिप्यजीलाई प्रश्न राख्न चाहन्छु। प्रश्नभन्दा पनि अगाडि म धेरै धेरै शुभकामना छ यहाँलाई। यहाँको नयाँ चलचित्र यही बादलसँग रिलेटेड छ, यसको थोरै जानकारी मैले दिनुभन्दा पनि तपाईँबाट सुरुवात होस् न।
हस्, thank you, thank you so much. सबैभन्दा पहिले चाहिँ चलचित्र पत्रकार सङ्घ कास्की शाखालाई धेरै धेरै धन्यवाद। मनैदेखि यस्तो राम्रो कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ। मलाई थाहा छ, म पनि धेरैवटा संस्थामा आबद्ध छु। एउटा राम्रो खाले कार्यक्रम गर्नका लागि कति धेरै एफोर्ट लाग्छ, कति धेरै रिसोर्सेसहरू जुटाउनुपर्छ होइन, मेन पावर पनि त्यसै गरी तपाईँले जम्मा गर्नु पऱ्यो होइन, सेलिब्रेटी भेला गर्न अझै धेरै गाह्रै छ। Thank you so much Benisha, सबैजना आएर यो कार्यक्रमलाई यति भव्य बनाइदिन एकदमै धेरै मद्दत गरिदिनु भएको छ। त्यसै गरी यो लङवाङको सम्पूर्ण बासिन्दाहरू, यहाँ वडाध्यक्ष अघि कति राम्रो कुरा भनेर जानुभयो हामीलाई, हाम्रो फिल्मकर्मीका लागि इम्पोर्टेन्ट कुरा पनि भनेर जानुभयो। यहाँहरू सबैलाई सबैभन्दा पहिले चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो कार्यक्रमको लागि। अर्को कुरा चाहिँ हो हजुर, बादल अलिकति आइदिए हुन्थ्यो भने जस्तो भएको छ, अलिकति घाम अलिक चर्को भएर। मैले चाहिँ लामो समयसम्म चलचित्र पत्रकारिता गरेँ अनि म चलचित्र लेखनमा पनि छु, अहिले पनि सक्रिय छु। मेरो चलचित्र बाटुलो जुन सुटिङ सुरु भइरहेछ, फेरि अलिकति काम बाँकी थियो। त्यहाँपछि चाहिँ मलाई के लाग्यो भनेदेखि अलि चाहिँ सधैँभरि एउटै क्षेत्रमा त भन्दा पनि एक्सप्लोर गर्न मन लाग्छ। अनि एउटा मैले एकदम ब्युटिफुल चाहिँ स्क्रिप्ट भेटेँ एकमुठी बादलको। अनि त्यसको विशेषता चाहिँ के छ भन्दाखेरि तपाईँको त्यसलाई चाहिँ लेख्नु पनि भएको र डिरेक्सन पनि चाहिँ एउटा फिमेलले गर्नुभएको छ कि। अनि जुन अथेन्टिसिटी, जुन नुवान्सेसका साथ उहाँले त्यो स्क्रिप्ट लेख्नु भएको थियो, पहिलोचोटि पढ्ने बित्तिकै मलाई एकदमै यो स्टोरी त जसरी पनि बन्नुपर्छ भन्ने लागेर चाहिँ हामी सबैजना मिलेर एउटा त्यो चलचित्र बनाएको छौँ, जुन चाहिँ जेठ 1 गते भेटी लाग्दैछ। तपाईँहरूलाई अनुकूल पऱ्यो भने त्यो हेरेर मलाई प्रतिक्रिया दिनुहोला। एउटा राम्रो फिल्म बनाउने प्रयास गरेका छौँ। यति नै भन्ने फिल्मको कुरा चाहिँ। हस्,
हस्, thank you so much. ज्येष्ठ 1 गते भन्नुभयो नि त। हस्, ल हामी आतुर छौँ है तपाईँको चलचित्र हेर्नका लागि।
हजुर हजुर
म सेसन सुरु गर्न गइरहेको छु। मेरो पहिलो प्रश्न है तपाईँलाई, तपाईँ एउटा क्रिटिकको रूपमा पनि एकदमै राम्रो अनुभव बटुल्नु भएको, हामी सम्पूर्णलाई जान्न मन लागेको अब यहाँ कतिलाई चाहिँ नेपाल फिल्म क्रिटिक भन्ने शब्द त सुनिरहेको होइन, तर यसको एक्ज्याक्ट विश्लेषण के हो त खास फिल्म क्रिटिक?
हजुर हजुर हजुर, एकदम सिम्पल छ। किनभने हामी पत्रकारिता गरिरहन्छौँ। हाम्रो एज अ जर्नलिस्ट तपाईँहरूको काम के हो भनेदेखि पाठक र तपाईँको त्यो न्युजको सोर्स बिचमा चाहिँ तपाईँले के गर्ने हो भनेदेखि पुलको रूपमा काम गर्ने हो कि। हामीले जो जो ठाउँको रिपोर्टिङहरू गर्छौँ त्यो कसका लागि गर्छौँ भन्दाखेरि त्यो चाहिँ पाठकहरूका लागि गर्छौँ नि त। त्यो ब्रिजको काम गर्ने, एउटा पुलको काम गर्ने मान्छे चाहिँ जर्नलिस्ट हो भने पनि यो क्रिटिक्सको सवालमा चाहिँ यदि कुनै सिर्जना तयार हुन्छ, त्यो बजारका लागि हामीले सिर्जना गरेका हुन्छौँ भनेदेखि त्यो सिर्जनालाई कुन आँखाले हेर्ने त, त्यो चिजलाई हेर्ने पर्सपेक्टिभ तपाईँको निर्माण गर्न मद्दत गर्ने त्यो ब्रिजको रूपमा काम गर्ने मान्छेलाई चाहिँ क्रिटिक्स भनेर बुझ्दा हुन्छ। त्यसको मेन रेस्पोन्सिबिलिटी भनेको चाहिँ पाठकसँग हुन्छ र उसले पाठकलाई चाहिँ सुसूचित गर्छ कि यो कलालाई चाहिँ तैँले यसरी यसरी हेरिस् भनेदेखि तँलाई त्यो रमाइलो हुन्छ है भनेर भन्ने काम गर्ने पेसा गर्ने मान्छेलाई चाहिँ क्रिटिक्स भनेर बुझ्न सकिन्छ।
ओके, यसको इम्पोर्टेन्सको कुरा गरौँ त्यसो भए नेपालको कन्टेक्स्टमा चाहिँ क्रिटिक्सको कतिको महत्त्व छ, इम्पोर्टेन्स?
हजुर हजुर, एकदमै धेरै छ, किनभने नेपाली फिल्म इन्डस्ट्री अब 60-65 वर्षको चाहिँ भयो, तर पनि अहिले पनि यसको सर्टेन ऊहरू चाहिँ सस्टेनेबल इन्डस्ट्री चाहिँ होइन क्या यो, किनभने अहिले पनि यसको इन्भेस्टमेन्ट रिकभरीको कुरा चाहिँ जहिले पनि च्यालेन्जको रूपमा चाहिँ हामी बिच छँदैछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बनिरहेको चलचित्रलाई चाहिँ पाठकहरूसम्म पुर्याउन अथवा दर्शकहरूसम्म पुर्याउनका लागि चाहिँ त्यो चिजलाई हेर्ने दृष्टिकोण बनाउनका लागि चाहिँ एउटा समीक्षकले एकदमै धेरै ठुलो भूमिका खेल्छ क्या। कुन फिल्मलाई राम्रो कुन फिल्मलाई नराम्रो भन्यो भने के हुन्छ भनेदेखि नराम्रो फिल्महरूलाई चाहिँ दर्शकहरूले अलिकति बाइपास गर्दै जाने हो भने राम्रो राम्रो फिल्महरू मात्रै बन्ने वातावरण बन्छ कि। त्यसले गर्दा के गर्छ भने अल्टिमेटली अडियन्सहरू पनि बढ्दै जान्छ त्यस्तो खाले चलचित्रहरूको होइन। त्यसले सिनेमा लिट्रेसी पनि बढाउँदै जान्छ। त्यो कारणले गर्दा अल्टिमेटली चाहिँ यो चाहिँ सस्टेनेबल इन्डस्ट्रीको रूपमा चाहिँ अगाडि बढ्न सक्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ क्रिटिक्सको चाहिँ एकदमै ठुलो भूमिका छ भन्ने लाग्छ मलाई।
ओके, बेनिसाजी, म यही क्रिटिक्सकै कुरा गरिरहँदा चाहिँ यहाँलाई म यो प्रश्न सोध्न चाहेँ, फिल्म क्रिटिक्सहरूसँग चाहिँ यहाँलाई कतिको डर लाग्छ?
Thank you so much for the question. First of all चाहिँ म कास्की जिल्ला को पत्रकार चलचित्र पत्रकार सङ्घलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो आयोजना गर्नुभयो। साथसाथै हिजो आएदेखि नै ल्वाङ गाउँवासीहरूले जसरी आतिथ्यता देखाइराख्नु भएको छ त्यसको लागि पनि एकदमै आभारी छौँ हामी। आउने मौका मिल्यो। भर्खरै पनि हाम्रो वडाध्यक्ष दाइले के भन्दै हुनुहुन्थ्यो भने म एकदमै अग्री गर्छु त्यो कुरामा। हामी यस्तो ठाउँमा बस्यौँ भने हाम्रो उमेर पनि बढ्छ भन्नुभएको थियो। साँच्ची नै म आफैलाई पनि फिल भएको छ यो ठाउँमा चाहिँ अझै धेरै बस्नु पाए हुन्थ्यो र आगामी दिनहरूमा चाहिँ आउने फ्यामिलीसँगै आउने प्लान पनि गरेको छु। सो अपार्ट फ्रम this क्रिटिक्ससँग डर लाग्ने भन्दा पनि अब सुरुवातको समयमा त डर लाग्थ्यो होइन, किनभने कन्स्ट्रक्टिभ फिडब्याक भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ अलिकति अट्याकिङ हुन्छ कि जस्तो लाग्थ्यो कि सुरुवातको समयमा, र धेरै कुराहरू बुझिएको पनि थिएन त्यो कारणले गर्दाखेरि। तर सिनेमा इन्डस्ट्रीमा 10, 15 वर्ष बिताइराख्दाखेरि चाहिँ आफैले पनि सिनेमा पढेर आएँ पनि म र धेरै कुराहरू थाहा हुँदै पनि गयो। त्यसले गर्दाखेरि चाहिँ कतिको इम्पोर्टेन्स रहेछ र दाइले भनेको जस्तै जस्तो क्रिटिक गर्दाखेरि एउटा कन्स्ट्रक्टिभ फिडब्याक दिँदाखेरि त्यो फिल्मले चाहिँ राम्रो गर्नमा कति महत्त्वपूर्ण हात हुन्छ भन्ने कुरा चाहिँ बुझेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यस्तो डर लाग्दैन। तर एउटा कुरा चाहिँ कस्तो लाग्छ भने सिनेमा फ्राइडे रिलिज हुन्छ तर त्यो सिनेमालाई एटलिस्ट केही समय चाहिँ दिनुपर्छ है दर्शक समक्ष पुग्नको लागि। फ्राइडे रिलिज भयो, तपाईँले फर्स्ट सो हेर्नुभयो, फर्स्ट सो हेरेको आधारमा चाहिँ तपाईँलाई अब एउटा पर्सनल ग्रजेस निकाल्नको लागि कुनै सिनेमासँग कुनै व्यक्तिसँग त्यसरी आइदिँदाखेरि चाहिँ त्यहाँ चाहिँ प्रब्लम हुन्छ फेरि।
ओके, बेनिसाजीले भन्नुभयो जस्तै केही समय त दिनुपर्छ भनिरहँदा समीपजीलाई मैले यो प्रश्न राखिहाल्न चाहेँ। यस्तोसम्म भएको केसेसहरू छ कि फिल्म रिभ्यू भन्दा पनि टिजर र ट्रेलर आएदेखि नै एक किसिमको अट्याकिङ भनौँ न, एक किसिमको रिभ्यू दिन हतार, एक किसिमको क्रिटिक्सको खैला बैला भनौँ न, त्यो किसिमको प्रविधि पनि देखिएको थियो नि। त्यसमा चाहिँ के छ तपाईँको इन्साइट, इन्टेक के छ?
होइन, यसमा चाहिँ जहिले पनि चाहिँ कलाकार अथवा फिल्म मेकर र चाहिँ क्रिटिक्सको चाहिँ यो मत चाहिँ बाझ्छ नै यसमा होइन। मैले बेनिसाजीको कुरालाई रेस्पेक्ट गर्दा गर्दै पनि म अग्री गर्न चाहिँ सक्दिनँ होइन, किनभने हामीलाई के लाग्छ भनेदेखि एज ए क्रिटिक्स चाहिँ सिनेमा अथवा कुनै पनि कला त्यो दिनसम्म त्यो सर्जकको हो के, जुन दिनसम्म बजारमा जाँदैन होइन। तपाईँको चाहिँ बिहिबार राति 12 बजेसम्म अथवा चाहिँ म अर्ली मर्निङ सो शुक्रबारको सोभन्दा अगाडिसम्म त्यो चलचित्र चाहिँ फिल्म मेकरको हो के। तर जुन दिन त्यो चलचित्र हलमा लाग्छ त्यो बजारको हुन्छ, त्यहाँपछि चाहिँ फिल्म मेकरको हातमा रहँदैन के। त्यो भनेको अब बजारको भयो, त्यो क्रिटिक्सको पनि भयो के। त्यो कारणले गर्दा होइन शुक्रबार चाहिँ नगरिदिए हुन्थ्यो भन्ने चिज चाहिँ उहाँहरूको आफ्नो त्यो चाहनाको कुरा चाहिँ भयो। तर हामीहरूले हेर्दाखेरि चाहिँ के हो भने जुन दिनदेखि बजारमा आयो भनेपछि त्यसलाई अब खुला आलोचनाका लागि चाहिँ फिल्म मेकर चाहिँ तयार हुनुपर्छ। त्यसका लागि चाहिँ होइन आइतबार गरौँ सोमबार गरौँ भन्ने कुराले चाहिँ अर्थ हुँदैन। तपाईँले साँच्चै राम्रो फिल्म बनाउनु भएको छ तर तपाईँको त्यो दिन अडियन्स आइरहेको छैन भने शुक्रबार पहिलो दिनकै तपाईँको रिभ्यूले चाहिँ तपाईँको बिजनेस बढ्ने चान्स पनि हुन्छ नि त, होइन? त्यो गर्दाखेरि हाम्रो इन्टरनल फियर के सो भइरहेछ भनेदेखि हामीले अहिले फिल्म चाहिँ राम्रो बनाएको छैनौँ, अलिक धेरै कमजोरीहरू छ, त्यो कुरा चाहिँ अहिले सुरुमै नभनिदिइहाले हुन्थ्यो, त्यो भएको हुनाले हामी एक दुई दिन चाहिँ सर्भाइभ गर्न पाइहाल्थ्यौँ कि भन्ने मनसाय देखिन्छ। तर हामीहरूले कोरमा इसेन्स, यो आर्टको इसेन्सलाई कोरमा बुझ्दाखेरि चाहिँ कसरी बुझ्नु पर्यो भनेदेखि यो चाहिँ तपाईँको बजारबाट नपठाउँदासम्म चाहिँ हाम्रो भयो र जुन दिन बजारमा पठाइन्छ त्यो चाहिँ बजारको भयो। बजारले चाहिँ जे प्रतिक्रिया दिन्छ त्यो कुरा सहनका लागि, त्यो कुरालाई आत्मसात गर्नका लागि चाहिँ हामी सर्जकहरू चाहिँ तयार हुनुपर्छ।
भनेपछि प्रोडक्टमा पनि कन्फिडेन्स देखिनुपर्छ भन्ने कुरामा चाहिँ यहाँले बल लगाउनु भयो नि त। हजुर बेनिसाजी, 15 वर्ष भएछ है, तपाईँलाई धेरै धेरै बधाई छ।
एक्ज्याक्टली, हजुर।
तपाईँको यो चलचित्र क्षेत्रमा तपाईँको योगदान 15 इयर्स है।
Thank you. हजुर
मलाई असाध्यै सोध्न मन लागेको, अब आज चाहिँ तपाईँहरूसँग कुरा गरिरहँदा प्रायः म इन्साइट्स भन्ने एउटा वर्ड युज गरिरहेको छु होइन, किनकि हामीले देखेको सुनेको कुराहरू भन्दा पनि तपाईँले भोग्नुभएको कुरा चाहिँ अझ बढी प्र्याक्टिकल कुरा चाहिँ रमाइलो पनि हुन्छ एक्सपिरियन्सको हिसाबमा चाहिँ।
हजुर हजुर।
15 वर्ष भन्नुभयो होइन, करियरको हिसाबमा अब तपाईँले काम गरिरहनु हुँदा हिजो र आजमा केही डिफ्रेन्सेस छ, बेटर भएको छ कि अझ दुःख लाग्दो वर्स छ भनेर एकदम फ्रेङ्क भएर भनिदिनुहोस् न।
होइन, अभियसली बेटर भएको छ। बेटर नभएको भए त आजसम्म यो इन्डस्ट्रीमा हुँदा पनि हुन्थेन होला, निरन्तरता दिँदा पनि दिन्थेन होला। पक्कै पनि जब म आएको थिएँ त्यतिखेर ट्रान्जिसनल फेज थियो कि म पनि यस्तो पुस्तामा पर्छु जो चाहिँ नेपाली सिनेमा पनि हेर्छन् र भन्ने पुस्तामा नै पर्छु कि। त्यतिखेर मेरो जतिखेर मैले स्टार्ट गरेको थिएँ, मैले सञ्चार माध्यमबाटै स्टार्ट गरेको हो र च्यानल नेपालमा काम गरिराख्दाखेरि फिल्मसँग रिलेटेड नै प्रोग्राम चलाउँथेँ र फिल्मसँग रिलेटेड प्रोग्राम चलाएको कारणले गर्दाखेरि केही फिल्मकर्मीहरूको आँखामा चाहिँ परेको थिएँ र उहाँहरूले मलाई अफर गर्दाखेरि होइन म नेपाली सिनेमा चाहिँ गर्दिनँ नै भनेर भनेको छु मैले। तर त्यही क्रममा कस्तो भयो भने सिनेमाहरू जस्तै सानो संसार, लुट अनि कागबेनी जस्ता सिनेमाहरू भए, त्यसले गर्दाखेरि चाहिँ नेपाली दर्शक पनि डिफ्रेन्ट खालको दर्शकहरू पायो र एउटा जुन दाई पनि इन्भल्भ हुनुहुन्छ कागबेनीमा, हिजो हाम्रो कन्भर्सेसन भएको छ, त्यसको श्रेय दाईलाई पनि जान्छ र one of my favourite movie भनेर म जहिले पनि भन्ने गर्छु हरेक एस्पेक्टबाट हेर्दाखेरि। र त्यसपछि चाहिँ एउटा ढोका खोलिदिएको जस्तो चाहिँ फिल भयो मलाई चाहिँ, जस्तो नयाँ दर्शकहरू, मेरो जेनेरेसनको मान्छेहरू पनि फिल्ममा, नेपाली फिल्ममा इन्ट्रेस्टेड भइरहेको थियो, ओहो चेन्जेस आइरहेको छ है, ओ यो स्टोरीले त क्याप्टिभेट गर्यो है भन्ने खालको सोच चाहिँ परिवर्तन भयो। र मैले फर्स्ट 2011मा मेरो फर्स्ट मुभी रिलिज भएको थियो र त्यतिखेर चाहिँ एउटा सिरियसनेस, म यही क्षेत्रलाई मा नै निरन्तरता दिन्छु भनेर स्टार्ट गर्ने भन्दा पनि ठिकै छ एक्सपिरियन्सको लागि गरौँ न त भनेर मैले स्टार्ट गरेँ। र गर्ने क्रममा कस्तो भयो भने मेरो लाइफमा चाहिँ कालो पोथी भन्ने सिनेमा आयो, जुन चाहिँ आजको बहसको विषय पनि छ, अन्तर्राष्ट्रियकरण कसरी गर्ने नेपाली सिनेमालाई भनेर। सो फर्स्ट फिल्म थियो, त्यसमा चाहिँ इन्टरनेसनल मेकरहरू पनि इन्भल्भ हुनुहुन्थ्यो, जस्तो सिनेमेटोग्राफर काजाकिस्तानको हुनुहुन्थ्यो अजिज, जसले चाहिँ बर्लिनाले फिल्म फेस्टिभलमा चाहिँ सिनेमेटोग्राफीबाट चाहिँ उपाधि जित्नु भएको थियो। सो उहाँहरू साथसाथै अरू टिमहरूसँग काम गरिराख्दाखेरि चाहिँ सिनेमा भनेको त यस्तो पो रहेछ, सिनेमामा त यति मेहनत गर्नुपर्ने रहेछ र सिनेमाले कसरी समाजलाई छुन सक्दो रहेछ र कसरी सोच परिवर्तन गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ त्यो फिल्मबाट मलाई महसुस भयो। त्यसपछि अलिकति सिरियसनेस आयो आफैमा पनि र मैले थिएटर जोइन गरेँ। र पछिल्लो समयमा कुरा गर्ने हो भने कम्पेरिटिभली धेरै सिनेमाहरू बनेको छ, त्यसले गर्दाखेरि देशकै इकोनोमीमा पनि केही हदसम्म त्यसले सपोर्ट गरेको छ र कथावस्तु, स्क्रिन प्ले, सिनेमेटोग्राफी र इभन हामीले पोस्टकै कामहरूमा पनि धेरै परिवर्तन, सकारात्मक परिवर्तन चाहिँ मैले फिल गरिरहेको छु कि। अनि अहिले हेर्ने हो भने जुन हिसाबले पूर्णबहादुरको सारङ्गीले कमायो व्यावसायिक हिसाबमा, त्यसले गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरू पनि अहिले यसलाई चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। सो एकदम पोजिटिभ चेन्जेसहरू चाहिँ छ पक्कै पनि।
ओके, त्यो सँगसँगै फिमेल क्यारेक्टर्सहरूको कस्तो देख्नुहुन्छ, इभल्भिङ देख्नुहुन्छ तपाईँले यही दौरानमा पनि होइन? आफूलाई आउने कतिपय मुभीका रोलहरू होइन, त्यसमा पनि तपाईँले केही भिन्नता देख्नुहुन्छ? सिनेमा बनाइरहनु हुने जति पनि डिरेक्टर्सहरू हुनुहुन्छ, प्रड्युसर्सहरू हुनुहुन्छ, मेकर्सहरू हुनुहुन्छ नि, उहाँहरूले फिमेललाई दिने रोल कतिको स्ट्रङ अनि पावरफुल भेट्नु भएको छ?
पछिल्लो समयमा चाहिँ परिवर्तन भएको छ। सो फिमेल हुनु र फिमेलको स्पेस हुनु र फिमेलको भोइस कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ म्याटर गर्छ कि उसको भोइसलाई कति बुलन्द तरिकाले त्यसमा प्रस्तुत गरिएको छ भन्ने कुराहरू म्याटर गर्छ। र पछिल्लो समयमा चाहिँ प्रयासहरू चाहिँ भएका छन्, तर एकदमै जुन हिसाबले प्रयास भएको छ, जस्तो मेजोरिटी अफ मुभिजको कुरा गर्ने हो भने चाहिँ अझै उल्लेख्य रूपमा भएको होइन, तर कम्पेरिटिभली पहिला र अहिले हेर्ने हो भने चाहिँ जति पनि फिल्महरू बनिरहेको छ त्यहाँ चाहिँ फिमेल स्पेसेस चाहिँ अहिले चाहिँ पाएको छ जस्तो चाहिँ मलाई फिल हुन्छ।
अब हामीसँग यहीँ हुनुहुन्छ हाम्रो फिल्म मेकर हुनुहुन्छ होइन? कहिलेकाहीँ चाहिँ यस्तो पनि सुनिँदो रहेछ कि फिमेल एक्ट्रेसलाई लिएर मुभी बनाउने रिस्क हामी लिन सक्छौँ सक्दैनौँ भन्ने पनि सन्दर्भहरू सुनिन्छ। फिमेल एक्ट्रेस ओरिएन्टेड मुभी बनाउँदाखेरि त्यो रिस्कको रूपमा लिनुहुन्छ कि हुँदैन?
अब पर्सनल्ली मलाई सोध्नुहुन्छ भने चाहिँ म चाहिँ त्यो चिजमा बिलिभ गर्दिनँ होइन, म स्टार सिस्टममा बिलिभ गर्दिनँ। म चाहिँ कथा चाहिँ मेरो स्टार हो कि होइन भन्ने कुरामा चाहिँ मेरो ज्यादा कन्सर्न रहन्छ। बेनिसाजीले भनेकै कुरामा के हो भने अहिले तपाईँले जस्तो कति धेरै चेन्जेस भएको छ भने एकदमै धेरै ड्रास्टिक चेन्जहरू छ कि अब आजभोलि क्यारेक्टर राइटिङमा, विशेष गरी मेल फिमेलको राइटिङमा चाहिँ अब बिस्तारै फिमेल लिडरहरू फिल्महरू चाहिँ प्रशस्त बनिरहेछन्। तपाईँले अब रिसेन्ट विकहरूको तपाईँले फिल्म रिलिजहरू हेर्नुभयो भने जस्तो परालको आगो भयो, लाली बजार भयो, अब चाहिँ 1 गते चाहिँ एकमुठी बादल पनि आउँदैछ। यो हेर्नुभयो भने यो सबैजना फिमेलको स्टोरी हो क्या होइन। त्यो भएको हुनाले तपाईँले हामीले सोधिरहेको कोही चिजमै तपाईँले सोधिरहेको चिजमै आन्सर पनि लुकिरहेछ क्या। किनभने यो तिनवटै फिल्म हेर्नुभयो भने त्यसमा सबैजना चाहिँ के अरे फिमेल लिड छ। फिमेल लिड हुनु अथवा ऊ हुनु चाहिँ फेरि इम्पोर्टेन्ट होइन है। त्यो कतिको त्यो पर्सपेक्टिभ के छ, त्यो फिमेललाई एक्सप्लोर गर्ने त्यो कतिको डिटेलिङमा कतिको नुवान्सेसमा चाहिँ त्यो फिमेलहरूको पर्सपेक्टिभमा काम भएको छ भन्ने कुरा चाहिँ फेरि फरक पर्छ। र त्यो चिजलाई चाहिँ अझ त्यसमा अलिकति अझै हामीले करेक्ट गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब जसको कथा उसले भन्नुपर्छ भन्ने एउटा ट्रेन्ड पनि सुरु भइरहेछ होइन। त्यो फिमेलको कथा पनि कसले भनिरहेछ भन्ने चिजमा पनि अब अलिकति चाहिँ क्वेसन उठाउनु पर्ने अवस्था चाहिँ छ कि, किनभने कहीँ न कहीँ के हुने रहेछ भनेदेखि फिमेलको कथा फिमेल स्वयंले भन्नु र एउटा मेलले भन्ने चिजमा चाहिँ एकदमै धेरै फरक पर्ने रहेछ क्या। किनभने हामी अरूको सुजमा अथवा अरूको स्किनमा चाहिँ फिमेलले ठ्याक्कै कुन चिजलाई कसरी रियाक्ट गर्छ र कसरी सोध्छ भन्ने कुरा चाहिँ मेलले कल्पना गरेर हुँदो रहेनछ क्या। तर एउटा फिमेल चाहिँ त्यसको नजिक पुग्न सक्छ क्या। त्यो कारणले गर्दा अब हामीले फिमेल लेड फिल्म अथवा फिमेल पार्टिसिपेसनको कुरा गर्दाखेरि चाहिँ अब यो कुराहरू पनि बहसमा चाहिँ कन्सिडर गर्नुपर्ने समय चाहिँ आएको छ जस्तो लाग्छ मलाई।
फेरि अर्को एउटा गम्भीर विषय भनेको चाहिँ पेमेन्टको कुरा आयो होइन? अब तपाईँहरूले इक्वालिटी छ, अब मेल फिमेल हामी त्यसरी छुट्याउँदैनौँ, स्टार भनेको स्टारै हुन्छ अथवा कलाकार भनेको कलाकारै हुन्छ भनिरहँदाखेरि मेल र फिमेलको पारिश्रमिकमा त भास्ट डिफ्रेन्सेस छ। यसको इन्टेकमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले, के गर्नुहुन्छ यसमा?
होइन, त्यो हाम्रो तर्फबाट अनफेयर प्र्याक्टिस छ होइन। अब मैले मेरो तर्फबाट त्यो चिजको जिम्मेवारी लिन्छु होइन। त्यो कारणले गर्दाखेरि त्यो बापत भोग्नुपर्ने जे जति आलोचना हो म त्यो भोग्न तयार छु।
बिनिसाजीले जस्तो राम्रो जवाफ कसले दिन सक्नुहुन्छ यसको लागि? डिफेन्स के भन्नुहुन्छ?
अभियसली पनि त्यसमा चाहिँ अब परम्परागत सोच र लैङ्गिक विभेदको कुराहरू पनि आउँछ होइन। तर पछिल्लो समयमा पनि हामी यही विषयमा कुरा गरिरहेको छौँ भनेर कुरा गर्दाखेरि अप्ठ्यारो पनि लाग्छ, तर that's the reality. र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने त्यो स्टार पावर र लिड चाहिँ कसले गरिरहेको छ भन्ने कुराले पनि एकदम धेरै मापन गर्दो रहेछ कि पारिश्रमिकको कुरा, जस्तो what I bring on the table भन्ने कुराले पनि म्याटर गर्दो रहेछ। सो कति कुराहरूमा पहिलादेखि नै हामी अहिलेसम्म पनि बहस गरिरहेको छौँ, इस्यु छ र त बहस गरिरहेको छौँ होइन। अब भोलिका दिनहरूमा दर्शकहरूले पनि फिमेल लेड सिनेमाहरूलाई चाहिँ एक्सेप्ट गरिदिनु पर्यो एक्सेप्ट गरेर अलिकति संवेदनशीलमा रूपमा लिइदिनु भयो भने, किनभने at the end of the day के हुन्छ भने हामीले सिनेमा भनेको दर्शकको लागि बनाउँछौँ र दर्शकहरूले कुन सिनेमालाई चाहिँ प्राथमिकतामा राख्नु भएको छ भन्ने कुरा पनि म्याटर गर्छ होइन। र अहिलेसम्म चलिआउँदाखेरि जस्तो कति कम्पेरिटिभली फिमेल लेड सिनेमाले राम्रो काम गर्यो कि मेल लेड सिनेमाले राम्रो काम गर्यो भन्ने कुराहरूले पनि म्याटर गर्छ। र आगामी दिनहरूमा आशा गरौँ कि यो चिज चाहिँ परिवर्तन हुन्छ र आजसम्म पनि बहसकै विषय भइरहेको छ।
यसमा थोरै मैले अलिकति थप्न चाहेँ ल। हो, हामी सबैले किनभने एउटा दुइटा चिजलाई चाहिँ हेरेर जेनरलाइज गर्न मिल्दैन, किनभने मतलब एउटा दुइटाले राम्रो पाएको छ, त्यो कारणले गर्दा सबै फिमेलको पे ग्याप चाहिँ त्यति छैन भनेर भन्न जेनरलाइज गर्न मिल्दैन। तर एउटा सानो इतिहास चाहिँ हजुरहरूलाई म के सेयर गरौँ भनेदेखि कुनै समय तृप्ति नाटकरले चाहिँ भुवन केसी शिवश्रेष्ठले भन्दा पनि ज्यादा पैसा लिएर फिल्म खेल्नुभएको इतिहास छ है, एउटा कुरा होइन। अनि जति बेला रेखा थापाको हेडेहरू थियो, जति बेला रेखा थापा एकदमै धेरै चर्चित हुनुहुन्थ्यो, त्यति बेला उहाँले चाहिँ चलेको हिरोहरूभन्दा चाहिँ ज्यादा पैसा लिएर खेल्नु भएको छ, इतिहास छ। अहिले पनि मलाई लाग्छ अहिलेको कति कन्टेम्पोरेरी एक्टरहरूले चाहिँ, फिमेल एक्टरहरूले चाहिँ कतिपय हिरोहरूभन्दा चाहिँ राम्रै पेमेन्ट पाउनुहुन्छ, त्यो पनि रियालिटी छ। कि कति कसले लिन्छ भनेर नभनौँ, यहाँ एक दुईजना पिन पोइन्ट नगरौँ। त्यो भएर त्यस्तो वर्स्ट सिनारियो पनि छैन, किनभने चेन्जेसहरू भइरहेछ। अब त्यसमा चाहिँ अलिकति बजार पनि जोडिन्छ यो मतलब पेमेन्टको कुरामा चाहिँ होइन। अब त्यो भएर बजारको अल्गोरिदम चेन्ज भयो भनेदेखि चाहिँ यदि फिमेल लेड फिल्महरू पनि अडियन्सले एकदम म्यासिभ रूपमा एक्सेप्ट गर्न थाल्नुभयो भनेदेखि चाहिँ त्यो पे ग्यापको प्रब्लम पनि चाहिँ बिस्तारै चाहिँ सल्भ हुँदै जान्छ भन्ने लाग्छ मलाई।
म त्यसमा अलिकति कन्ट्राडिक्ट गरेँ है दाइ, किनभने मेजोरिटी अफ एक्ट्रेसेसको सिचुएसन के छ भन्ने कुराहरू म्याटर गर्छ कि जस्तो।
त्यही भएर मैले जेनरलाइज गर्न मिल्दैन भनेर भने हो मैले, तर मैले
thank you so मच. त्यही त, एकजना दुईजनाको कुराले चाहिँ हामीले एक्जाम्पल चाहिँ दिनु मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you.
Okay, यो अब सधैँ जस्तै डिस्कसनमा आउँछ होइन, विलिन भएर जान्छ। तर मैले अघि सुरुमा भने जस्तै बेनिसाजी, तपाईँ जस्तो चेन्ज मेकरले नै यो कुराहरूमा अझ बढी होइन यसमा टेवा पुर्याउन सक्नुहुन्छ। प्रोफेसनलिजम भनेको यही त हो नि, हामीले के कुरामा अडान लिने, के कुरामा अडान नलिने, कति आफ्नो पारस्परिकमा काम गर्न तयार छु वा छैन भन्ने कुरामा आफ्नो अडान पनि अर्को एउटा पावर हो होइन। त्यसमा चाहिँ अब बिस्तारै काम होला। We wish you all the best त्यसको लागि। अब सिनेमा मेकिङ को चर्चा गरिरहँदा अब ग्लोबलमा जानु अगाडि कस्तो सिनेमाहरू हाम्रो अहिले बनिरहेको छ भन्दाखेरि सिनेमेटिक हिसाबमा आर्टको कुरामा चाहिँ ब्युटिफुल बनिरहेछ अहिलेको नेपाली चलचित्र, तर एकदम न्यारेटिभ रिपिटेटिभ भयो भन्ने चाहिँ गुनासो छ दर्शकहरूको। यदि रुने चलचित्र आयो भने रुने मात्र आउने, अनि हँसाउने चलचित्र आयो भने हँसाउने मात्र आउने, इन बिट्विन यो फिल इन the ब्ल्याङ्क्सलाई कसरी फिल गर्ने त अब?
अलिकति झट्ट हेर्दा चाहिँ त्यस्तो खाले लाग्छ, किनभने त्यस्तो चलचित्रहरू सफल भइरहेछ होइन। त्यो भएर तपाईँ हामीले लास्ट इयरको एउटा क्यालेन्डर हेर्ने हो भने, फिल्म रिलिजको क्यालेन्डर हेर्ने हो भनेदेखि तपाईँले भनिरहे जस्तो सिचुएसन मात्रै होइन कि मलाई लाग्छ अहिले नेपाली सिनेमा सबैभन्दा ज्यादा एक्सपेरिमेन्ट भइरहेको समय नै यही समय हो कि। किनभने त्यो खालको तपाईँले भनिरहेको रुने भनेको रुने फिल्महरू एउटा दुइटा चल्यो, त्यो कारणले गर्दाखेरि तिनीहरूको मात्रै हामीलाई नोटिस भइरहेको हो होइन। बन्न त अरू खाले चलचित्रहरू तिनीहरूभन्दा धेरै बनिरहेछ क्या। अहिले तपाईँले हेर्नुभयो भनेदेखि यो सालको 56-58वटा फिल्महरू रिलिज भएको छ, हेर्नुभयो भनेदेखि यही समयमा तपाईँको एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ पनि फिल्म बनाएको छ। तर तिनीहरूको रियालिटी के हो भने तिनीहरूले बक्स अफिसमा चाहिँ त्यो लेभलमा प्रुभ गर्न सकेन, ताकि हामी यहाँ अहिले चर्चा गर्न सकौँ क्या। किनभने त्यसको चाहिँ अलिकति सिनेमा लिट्रेसीसँग त्यसको अलिकति साइनो हुँदो रहेछ होइन। त्यस्तो खाले फिल्महरूको चाहिँ अलि लिमिटेड अडियन्सहरू हुनुहुँदो रहेछ। त्यो चिजमा नेपाली फिल्म इन्डस्ट्रीले, गभर्मेन्टले र अब as a community, as a stakeholder हामी सबैजनाले त्यस्तो खाले फिल्महरूलाई कसरी अपलिफ्ट गर्ने भनेर अलिकति काम चाहिँ गर्नुपर्ने देखिन्छ। त्यसमा ठुलै ग्याप छ। तर मलाई लाग्छ त्यो चाहिँ एक खालको चलचित्रहरू बनिरहेको, किनभने तिनीहरू चाहिँ कस्तो भयो भने मार्केटिङ पनि अलिकति स्ट्रङ गर्ने होइन, तिनीहरूको भिजिबिलिटी पनि अलि देखिने भएको हुनाले त्यस्तै त्यस्तै मात्रै फिल्महरू बनिरहेको छ कि क्या हो भन्ने एज अ दर्शक हामीलाई लाग्छ त्यो होइन। त्यो चाहिँ मार्केटिङ गिमिकको कुरा हो। तर रियल सेन्समा तपाईँले हेर्नुभयो भने चाहिँ यही समयमा एकदम चाहिँ स्टोरी टेलिङमा चाहिँ भेराइटी पनि चाहिँ सेम टाइममा चाहिँ नेपाली इन्डस्ट्रीले चाहिँ पस्किरहेको देख्छु है म चाहिँ।
त्यसो भए are we ready? त्यसो भए हामी तयार छौँ त ग्लोबल मार्केटमा जानको लागि?
होइन, हामी त जान रेडी होइन, हामीले त टेकअप गरिसक्यौँ नि। हामीले तपाईँको हेर्नुभयो भनेदेखि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीले पछिल्लो समय के के एचिभ गरेको छ ग्लोबल मार्केटमा भन्दाखेरि, अब यो ग्लोबल मार्केटलाई चाहिँ थोरै म डिफाइन गर्छु र दुईवटा खाले मार्केटलाई हिसाबले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ फिल्म फेस्टिभलमा जाने एक खालको मार्केट हाम्रो अलिकति त्यसमा त्यो खालको बुझाइको दायरा चाहिँ त्यो चिजमा मात्रै सीमित भइरहेछ कि जस्तो लाग्छ। अर्को कुरा चाहिँ हामी त्यहाँको चाहिँ थिएट्रिकल रिलिजै पेनिट्रेट गर्ने गरी पनि हामी बिस्तारै त्यहाँ छिरिरहेछौँ कि। त्यो भएर यो ग्लोबल मार्केटको, नेपाली सिनेमाको ग्लोबल मार्केटको कुरा गर्दाखेरि यो दुइटै एस्पेक्टलाई चाहिँ इन्क्लुड गर्नुपर्छ होला भन्ने लाग्छ मलाई। एउटा चाहिँ तपाईँ फेस्टिभल सर्किटको कुरा भयो। फेस्टिभल त हामीहरूले के भयो भने इतिहासमै हामीहरूले बर्लिनको कम्पिटिसन चाहिँ पायौँ योचोटि होइन, अघिल्लो साल साम्बालाबाट होइन। यो साल हामीहरूले कानको तपाईँको युएन सर्टेन रिकार्ड भनेको पाम डिओर पछाडिको सेकेन्ड बेस्ट क्याटेगोरी मान्छ त्यो होइन। त्यो चिजमा हाम्रो नेपाली सिनेमा कम्पिट गरिरहेछ होइन। त्यही कुरा चाहिँ इन्डियामा पनि, इन्डियाको त्यत्रो ठुलो चाहिँ इन्डस्ट्री हो, त्यत्रो धेरै फिल्म प्रड्युस गर्छ, त्यो इन्डियाले पनि त्यो एचिभ गर्दैन के। उनीहरूको पनि 30-32 वर्ष पछाडि पहिलो पहिलो अस्ति भर्खर एउटा फिल्म गयो के होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी ग्लोबल मार्केटमा त हामीले टेक अफ गरिसक्यौँ। अहिले पनि तपाईँको सिनेमा मेकिङ इन्डस्ट्रीको हिसाबले हेर्ने हो भने त बाँकी धेरै इन्डस्ट्रीभन्दा चाहिँ नेपाली सिनेमा इन्डस्ट्री वर्ल्ड मार्केटमा एक्जिस्ट गर्छ क्या। तपाईँको कहाँबाट आएको त भनेर भन्दाखेरि तपाईँले जुन फोटो राख्नुभएको छ त्यो मेरो भेनिसको फोटो हो त्यो होइन। भेनिस चाहिँ कान्स पछाडि चाहिँ तपाईँको सेकेन्ड लार्जेस्ट तपाईँको फेस्टिभल मानिन्छ होइन। त्यहाँ जाँदाखेरि त कहाँबाट आएको भनेर भन्यो भने भेनिसमा तपाईँलाई म नेपालबाट आएको भन्यो भने तपाईँलाई सबले चिन्छ क्या, बुझ्नु भएन। त्यो भएको हुनाले हामी रेडी होइन, हामी त्यहाँ त छिरिसक्यौँ। अब हामी त्यहाँ कति हल्ला मचाउने भन्ने मात्रै चाहिँ कुरा बाँकी छ।
टोकियोको अनुभव त बेनिसाजीसँग पनि छ नि होइन? टोकियो पुग्नु भएको थियो नि,
हजुर, टोकियो फिल्मेक्स र सिङ्गापुर फिल्म फेस्टिभल।
त्यसको एउटा अनुभव सुनाइदिनुहोस् त।
हजुर, त्यो चाहिँ ब्याक इन 2015मा हो। कालो पोथी विभिन्न फिल्म फेस्टिभलहरूमा सहभागी भएको थियो। त्यतिखेर चाहिँ भेनिस फिल्म फेस्टिभलमा चाहिँ क्रिटिक्स अवार्ड पनि जितेको थियो। तर त्योभन्दा अगाडि चाहिँ टोकियो फिल्मेक्स र सिङ्गापुर फिल्म फेस्टिभलमा चाहिँ जाने मौका मिल्यो मलाई त्यो फिल्मको हिस्सा भएको कारणले गर्दाखेरि। अनि मेरो लागि चाहिँ त्यो सुरुवाती समय थियो, करियरको सुरुवाती समय नै मैले इन्टरनेसनल एक्सपोजर पाएको जस्तै फिल भएको थियो कि धेरै कुराहरू थाहा थिएन, अलिकति यङ पनि थिएँ, स्टडी पनि गरेको थिएन र वर्ल्ड सिनेमा कस्तो हुन्छ भनेर त्यो मैले अलिकति नजिक भएर देख्न पाएको, सायद त्यहाँ सहभागी भएर पनि हो। त्यहाँ विभिन्न सिनेमाहरू हेर्न पनि पाइयो र त्यहाँको चाहिँ अविस्मरणीय क्षण भनेको चाहिँ त्यहाँ धेरै अडियन्सहरू आउनु भएको थियो कि, अनि फर्स्ट टाइम उहाँहरूले मेरो अटोग्राफ लिनुभएको थियो। अनि that was really huge for me, जसले चाहिँ पहिलो पाइला टेक्दैछ, नेपाली फिल्म इन्डस्ट्रीमा आउँदैछ भने त्यो चाहिँ मेरो लागि एकदमै मोटिभेटिङ भएको थियो कि मैले इन्टरनेसनल अडियन्स पनि पाएँ भने जस्तो चाहिँ फिल भएको थियो। That was a very good experience.
यसमा थोरै अलिकति मैले अर्को एस्पेक्टको पनि कुरा गरिहाल्छु अनि अर्को क्वेसनमा जाउँला ल। अनि अर्को कुरा चाहिँ त्यो एउटा फेस्टिभलवाला सर्किटमा हामी टेकअफ हानि नै सक्यौँ होइन, हामी त्यहाँ अब कति समय चाहिँ हामी रन गर्ने भन्ने एउटा एस्पेक्ट छ। अर्को कुरा चाहिँ हामीले थिएट्रिकल रिलिजमा पनि हामीहरूले सिग्निफिकेन्ट चाहिँ अब स्टेकहरू लिन थालिसकेका छौँ कि। तपाईँहरूलाई म चाहिँ एउटा इक्जाम्पल दिन्छु। जस्तो तपाईँको उनको स्वेटरले अस्ट्रेलियाबाट मात्रै, अस्ट्रेलिया र न्युजिल्यान्ड र युएईको मार्केटबाट मात्रै 6 करोड बराबरको बिजनेस गरेको छ है। मैले यहाँ तपाईँको डाटा तपाईँले पनि हेर्न सक्नुहुन्छ। बक्स अफिस मोजोमा गएर तपाईँहरूले उनको स्वेटर हान्नुभयो भनेदेखि होइन, तपाईँले त्यहाँनिर कति बिजनेस गर्यो भनेर ठ्याक्क तपाईँको नै यहाँ म तपाईँहरूलाई सेयर गर्न खोजिरहेको कहीँ देखिहाल्यो भनेदेखि लगभग तपाईँको उसको छ होइन। त्यस्तै अवस्था चाहिँ तपाईँको जेरी अन टप भन्ने फिल्मले पनि अस्ट्रेलियाबाट मात्रै 3 करोड 3.5 करोड बिजनेस चाहिँ गरेको छ कि। यो इजिली तपाईँको अहिले नेपाली फिल्म तपाईँले जुन जुन फिल्महरू इन्टरनेसनल्ली रिलिज भएको छ त्यो हेर्नुभयो भने तपाईँ हामीले मजाले त्यो फिल्मले कति बिजनेस गर्यो भनेर हेर्न सक्छौँ होइन। त्यसै गरी यो जेरी अन टप र उनको स्वेटर चाहिँ इन्डियाको मार्केटमा पनि 2-3 करोड बराबरको, 3 करोड बराबरको बिजनेस गरेको छ भन्दाखेरि चाहिँ हामीले मार्केट ग्लोबल चाहिँ एक्सेसको हिसाबले चाहिँ हामीले दुइटै एस्पेक्टमा हेर्ने हो भने हामी अलिकति बेटर पोजिसनिङ चाहिँ हामी लिइरहेछौँ है भन्ने कुरा चाहिँ यो चिज चाहिँ मैले सेयर गर्न चाहेँ।
प्लेटफर्ममै कुरा गरिरहँदा ठ्याक्कै मलाई एउटा सन्दर्भ याद आयो। यो हवर्ट बल फन्डबाट यहाँहरूले 60,000 होइन, 60K euro जित्नुभएको भन्ने कुरा पनि सुन्यो।
हजुर
यसको बारेमा चाहिँ अलिकति हामीलाई जानकारी दिनुहोस् न। पोस्ट प्रोडक्सन प्राइस थियो होइन?
हजुर हजुर हजुर। अब यो कस्तो हुन्छ भने ग्लोबल मार्केटमा नेपाली फिल्म कहाँ कहाँ कसरी कसरी पुगिरहेछ भन्ने कुरामा चाहिँ एकदम चाहिँ इन्ट्रेस्टिङ ऊहरू छ क्या। यो हामीले हेर्दाखेरि चाहिँ हामीले नेपाली सिनेमाले गरेको प्रगति के हो त भन्दाखेरि त्यो फ्रन्टमा अहिले हामीसँग पैसा छैन, तर तपाईँसँग कथा एकदम बलियो छ, त्यो कथाको चाहिँ युनिभर्सल अपिल छ त्यो कथामा भनेदेखि चाहिँ तपाईँले मसँग पैसा छैन भनेर खुम्चेर बसिरहन पर्ने रहन्छ कि होइन। यो हामीले चाहिँ के गर्यौँ भनेदेखि हामीले एकदम प्यासनले डेडिकेसनले यो हाम्रो एकमुठी बादल भन्ने चलचित्र बनायौँ। हामीले यहीँ पोखरामै हामीले सुटिङ गरे हो लामाचौरमा होइन। त्यही भएर पोखराकोले अलि धेरै साथ दिनुपर्छ भन्ने पनि मेरो आग्रह छ है। होइन, हामीले पोखरामै सुटिङ गऱ्यौँ। अनि गरिसकेपछि हामीले सुटिङ सकाएपछि हामीसँग एकदम क्राउड फन्डिङको हिसाबले हामीसँग जे जति पैसा थियो एकदम सस्तोमा हामीले सुटिङ सकाएको थियौँ। अब अनि पोस्ट प्रोडक्सन गर्नका लागि चाहिँ पैसा मागौँ त भनेर हामीले धेरै ठाउँमा अप्लाई गरेका थियौँ। त्यो मध्ये चाहिँ नेदरल्यान्डको युबर्ट बल फन्ड, HBF fund भनेर भन्छ, त्यो चाहिँ हामीले 60,000 युरो भनेको त्यति बेला नेपाली करेन्सीमा आउँदाखेरि लगभग 89 लाख जस्तो चाहिँ त्यो हुन आउँथ्यो। त्यो ग्रान्ट चाहिँ हामीले जितेर बाँकी कामहरू चाहिँ हामीले अहिले रिलिजसम्म पनि त्यो फन्डहरू युज गरेका छौँ। त्यसले हामीलाई के लग्जरी दियो भन्दाखेरि हामीले त्यो एकमुठी बादलको चाहिँ तपाईँको के अरे कलरको काम चाहिँ तपाईँको थाइल्यान्डमा भइरहेछ होइन, त्यसको साउन्डको काम चाहिँ तपाईँको इन्डियामा हुन्छ, त्यसको एडिटर को हो भन्दाखेरि तपाईँको दिपा भाटिया भन्ने हुनुहुन्छ, जसले Taare Zameen Par, student of the year होइन, अनि my name is Khan जस्तो फिल्महरू पनि उहाँले एडिट गर्नुभएको छ। उहाँले यो एकमुठी बादल पनि एडिट गर्नुभएको हो कि। त्यो भनेको चाहिँ नेपाली चलचित्रकै लागि पनि त्यो एउटा माध्यम त्यो एकमुठी बादल भयो होला। त्यो चाहिँ नेपाली समग्र नेपाली चलचित्र उद्योगकै लागि चाहिँ त्यो एकदम लिप फरवर्डवाला एलिमेन्ट हो भन्ने लाग्छ कि मलाई। किनभने यसले चाहिँ के सेट गर्छ भनेदेखि तपाईँसँग यदि साँच्चै राम्रो कथा छ भनेदेखि पैसा हाल्नका लागि चाहिँ दुनियाँ तयार छ है भन्ने चिज पनि एक्जाम्पल दिन्छ। हामीले चाहिँ त्यो हिसाबले यो काम पनि गरेका थियौँ।
ओके, हामीले अघि फेस्टिभलको कुरा गरिरहँदा त्यसमा त अब हामी अलरेडी त्यसमा इन भइसकेका छौँ, कलाकार पनि पुगेर आइसक्नु भएको छ। अब ग्लोबल मार्केटकै कुरा गर्नुपर्दा फेरि इन्टरनेसनल थिएटर रिलिजका कुरा होला, ओटिटी प्लेटफर्मका कुरा होला, त्यो सँगसँगै इन्टरनेसनल डिस्ट्रिब्युटर राइट्सका कुरा होला, होइन? यसलाई कसरी लिने अब?
ग्लोबल मार्केटको यो पनि एउटा इन्ट्रेस्टिङ आस्पेक्ट छ। जस्तो तपाईँले कुनै फेस्टिभलमा तपाईँको फिल्म छानियो भनेदेखि के हुन्छ भने तपाईँको त्यो फिल्म किन्नका लागि चाहिँ विदेशको डिस्ट्रिब्युटरहरू इच्छुक हुन्छ। जस्तो हामीले सबैले सुनेका छौँ अहिले इलेफेन्ट इन the फग भन्ने सिनेमा चाहिँ कानको युएन सर्टेन रिगार्डमा चाहिँ अनसर्टेन रिगार्डमा चाहिँ त्यो कम्पिट गरिरहेछ भनेपछि अब त्यो फिल्म कसले किन्ने भनेर त्यहाँ वितरकहरू बिच चाहिँ हानाथाप चलिरहेछ क्या होइन। त्यहाँनिर मलाई हिजो मात्रै त्यसको प्रड्युसरले सेयर गरिरहनु भएको थियो, उहाँहरूको लगभग एउटा डिल चाहिँ BFF भन्नेसँग होइन, धेरैवटा कम्पनीहरू हुन्छ त्यो बाहिरको डिस्ट्रिब्युसनहरू किन्ने, त्यो मध्ये एउटासँग चाहिँ हाम्रो अलमोस्ट डिल चाहिँ फाइनल होला भनेर भन्ने छ। त्यो भयो भने के हुन्छ तपाईँको भन्दाखेरि अब संसारभरि नेपाली सिनेमा, नेपाली कला संस्कृति होइन, हाम्रो जुन कथा चाहिँ छ नि यो संसारभरिको मान्छेले अब हेर्छ कि उनीहरूले गर्दाखेरि के हो भने संसारभरिको राइट्सहरू किन्छ, त्यसको ओटिटी राइट्सहरू पनि किन्छ, उनीहरूको सेटेलाइट राइट्सहरू पनि उनीहरूले किन्छ होइन। त्यो सबै गर्दाखेरि चाहिँ संसार अफ्रिकादेखि तपाईँको चाहिँ नेपालदेखि लिएर तपाईँ अफ्रिकाको कुना कुनासम्म पनि नेपाली चलचित्र चाहिँ अब त्यहाँ देखाइने भयो के। अब यो इन्टरनेसनल मार्केटमा जाँदाको बेनिफिट चाहिँ त्यो खालको बेनिफिट छ
अब कार्यक्रमको हामी लगभग यो सेसनको अन्त अन्त्यतिर छौँ। मलाई जानु अगाडि असाध्यै सोध्न मन लागेको एउटा प्रश्न है, युट्युब च्यानलमा एउटा वेब सिरिज आउँछ, यहाँहरूले पनि हेर्नुभएको छ होला, हेर्ने कथा भन्ने एउटा वेब सिरिज आउँछ होइन। लगभग त्यसको 1.767 मिलियन फलोवर्सहरू छ, 300 भन्दा बढी भिडियोजहरू उहाँले राख्नु भइसकेको छ होइन। मैले यसलाई कहाँनिर जोड्न चाहेँ भन्दाखेरि चलचित्र भनेको त मौलिकता पनि हो नि त होइन, जे रियालिटी हो, जे मौलिकता हो। अझै नेपालको कन्टेक्समा त हेर्ने कथाले कस्तो त्यो तपाईँ हाम्रै कथा हो भनेर दावी गर्न सक्ने हाम्रै कपिराइट्सको कुराहरू आउँछन् होइन। त्यस्तो कथाहरू चाहिँ किन ठुलो पर्दामा त्यस्तो कथाहरूलाई चाहिँ किन समावेश गरिँदैन, वा त्यो किसिमको एउटा टिमले त त्यो काम गर्न सक्छ भने तपाईँहरू जस्तो जायन्ट मेकरहरूले चाहिँ यो कुरालाई किन अन्डर एस्टिमेट गरिरहनु भएको छ? यो मेरो अन्तिम प्रश्न।
होइन। हामीले एकमुठी बादल त्यस्तै कथा हो तपाईँको। फेरि यो कथा भन्ने बित्तिकै हामीले के पनि बुझ्नुहुन्न भनेदेखि त्यो चाहिँ अब अलिकति डकुमेन्ट्री एप्रोचको फिल्म मेकिङ भयो। डकुमेन्ट्री फिल्म मेकिङको एप्रोचले चाहिँ के गर्छ भने हामीलाई क्यारेक्टरहरूसँग सिधै नजिक बनाउँछ के होइन। त्यो चाहिँ तपाईँलाई मन पर्यो भनेपछि फ्याट्टै मन पर्यो कि उनीहरूको सेटिङले, उनीहरू जुन चाहिँ भूगोलमा जुन जोग्राफीमा उहाँहरू बसिरहनु भएको हुन्छ होइन, अनि जस्तो प्रकारको उहाँहरूको कल्चर छ त्यो चिज चाहिँ सिधै हामीलाई कनेक्ट गर्न सक्छ कि।
होइन। अनि एक समयपछि के हुने रहेछ भनेदेखि मान्छेहरू अलि अलि सम्पन्न हुँदै गएपछि अलि चाहिँ गरिब दुखीको कथाहरूमा चाहिँ अलिकति चाँडै एम्प्याथी पनि आइहाल्ने त्यस्तो खाले पनि त्यो ह्युमन नेचर पनि हुँदो रहेछ। तर बेसिकली यसको इसेन्स चाहिँ के हो भने यो चाहिँ सिनेमा न्यारेटिभको एप्रोचको कुरा भयो। किनभने डकुमेन्ट्री फिल्म मेकिङले चाहिँ के गर्छ भने क्यारेक्टरहरू सिधै तपाईँलाई लिएर आएर तपाईँको आँखा अगाडि ल्याएर राखिदिन्छ क्या। तपाईँले त्यस्तोमा चाहिँ के हुन्छ भनेदेखि ज्यादा से ज्यादा एकदम तपाईँलाई मनपर्ने चान्सेसहरू धेरै हुन्छ क्या। सिनेमामा चाहिँ हामीले अलिकति रियालिटी भए पनि अलिकति हामी के गर्छौँ भने थोरै डेकोरेसन, अलिकति सोफिस्टिकेसन, अलिकति त्यो न्यारेटिभ इन्ट्रेस्टिङ बनाउनका लागि थोरै अलिकति मसलाहरू चाहिँ हाल्नतिर लाग्छौँ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपय त्यस्तो कथाहरू हुन चाहिँ त्यही नै कथाहरू हो, तर त्यसको स्टोरी टेलिङको एप्रोचको कारणले गर्दा हामीहरूलाई त्यस्तो कथा आएन कि भनेर भन्ने लाग्या हुनसक्छ। तर भन्न चाहिँ अहिले नेपाली सिनेमाले मोस्ट अफ the time होइन त्यस्तै खाले, किनभने अहिले जुन जुन कास्ट एन्ड कल्चरको कुरालाई लिएर फिल्महरू बनिरहेछ, हिजोको दिनमा त कसको कथा हो यो भन्ने नै थाहा हुँदैन नि त, सबै कथा एउटै खालको, सबैमा एउटै हिरो हिरोइन जस्तो हुन्थ्यो नि त। तर आज त त्यो डाइभर्सिफिकेसन आएको छ नि त। आज माउसे गुरुङले यहाँ गुरुङहरूको कल्चरमा चाहिँ सिनेमा बनाउनुहुन्छ, त्यहाँ दयाहाङ राई हिरो भयो कबड्डीबाट थकाली कल्चरलाई लिएर होइन। अब रिमाई जस्तो फिल्म बनिरहेछ होइन, मगरहरूको कल्चरमा चाहिँ घरज्वाइँ जस्तो चलचित्र बनिरहेछ भनेपछि त्यहाँ डाइभर्सिफिकेसन आयो नि त। तपाईँले त्यो घरज्वाइँ भन्ने चलचित्र हेर्नुभयो भने त्यो चाहिँ ठ्याक्कै त्यही तपाईँले भनिरहेको जस्तो हेर्ने कथा जस्तै छ कि त्यहाँनिर त्यो समयको एउटा कल्चरलाई लिएर जस्तो हेर्ने कथाले त्यही चिजलाई अलिक डकुमेन्ट्री स्टाइलमा इन्टरभ्यू सेक्सनमा चाहिँ हालेर त्यसरी प्रेजेन्ट गर्नुहुन्थ्यो होला। त्यसलाई चाहिँ हामीले न्यारेटिभको हिसाबले फिचर फिल्मको स्टाइलले चाहिँ उहाँहरूले भन्नुभयो। भन्दाखेरि मलाई मेरो चाहिँ त्यो चिजमा चाहिँ के छ भनेदेखि हामी सेमुल्टेनियसली मैले सुरुमा भने जस्तो अहिले त नेपाली सिनेमा एकदम दामी तरिकाले एक्सपेरिमेन्ट गरिरहेछ होइन। अब त्यसको केही लिमिटेसनहरू चाहिँ छ, त्यसमा पर्फेक्सन आउन बाँकी छ होइन भनेदेखि चाहिँ त्यो न्यारेटिभलाई लिएर चाहिँ त्यति धेरै गुनासो गर्ने स्थिति चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन।
बेनिसाजी, के भन्नुहुन्छ लास्टमा?
दाइले एकदम ब्युटिफुल्ली एक्सप्लेन गरिसक्नु भएको छ यो कुरालाई। सो म चाहिँ अर्को एउटा कुरा चाहिँ के जोड्न चाहन्छु भने हामीसँग कथाको कमी छैन कि, विभिन्न कथा छ, हामी संस्कृतिको हिसाबले एकदमै धनी छौँ, तर कथा हामीले कसरी भन्छौँ भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्छ कि ग्लोबल मार्केटमा। अनि it's just not about story, it's about the packaging, whole packaging. सिनेमालाई ग्लोबल मार्केटमा लिएर जाँदाखेरि चाहिँ मैले अलिकति त्यो विषयभन्दा पर गएर कुरा गरेँ, किनभने समप दाइले गरिसक्नु भएको थियो हेर्ने कथाको, ग्लोबल मार्केटलाई चाहिँ जोडेँ। जस्तो मलाई धेरैजनाले सोधिराख्नुहुन्छ, दाइलाई पनि सोध्नुहुन्छ होला, जस्तो हाम्रो सिनेमाहरू एकदमै राम्रो बनिरहेको छ, युनिक स्टोरी छ, तर नेटफ्लिक्समा हामीले किन हेर्न पाउँदैनौँ, ओटिटी प्लेटफर्महरूमा, एमाजोन प्राइममा, हुलुमा किन हेर्न पाउँदैनौँ भनेर भन्नुहुन्छ कि। सो त्यहाँ चाहिँ डिफ्रेन्ट क्राइटेरिया हुन्छ। जस्ट तपाईँले प्याकेजिङ राम्रो गरेर मात्रै पनि हुँदैन, प्याकेजिङ त एउटा कुरा भयो, त्यहाँ के के कुरा आउँछ भन्दाखेरि तपाईँको ट्रेलर कस्तो छ, कतिको क्याप्टिभेटिङ छ, त्यसको पोस्टर कस्तो छ भन्ने कुरा आउँछ होइन। अनि त्यसपछि टेक्निकल्ली कतिको साउन्ड छ, सिनेमेटोग्राफीको एउटा स्ट्यान्डर्ड मिट भएको छ कि छैन भन्ने कुरा आउँछ। अनि त्यही कुरामा पनि जस्तो कति कुराहरूमा हामी अझै पनि स्ट्रगल गरिरहेछौँ। दाइले एक मुठी बादलको एक्जाम्पल दिइराख्दाखेरि त्यसको पोस्टको काम गर्नलाई त हामीसँग उपयुक्त स्रोत साधनहरू पोस्टको काम गर्नकै लागि नेपालमा नभएर जस्तो कलरको लागि थाइल्यान्डमा काम गर्नुभयो, अनि एडिटिङको लागि इन्डियामा काम गर्नुभयो, त्यसरी नाम लिनु पर्यो। सो हामीसँग सीमित स्रोत साधनमा हामीले काम गरिरहेको छौँ कि त्यसलाई फाइन बनाउनको लागि, एउटा इन्टरनेसनल मार्केटको स्ट्यान्डर्डमा मिट गर्नको लागि। त्यो त एउटा फर्स्ट चरण भयो। अनि सेकेन्ड चरण आउँछ अडियन्स, मार्केट कस्तो छ त, कति अडियन्सलाई त्यसले क्याप्टिभेट गर्छ र त्यो जनराले चाहिँ कतिजना अडियन्सले हेर्नुहुन्छ, साथसाथै त्यसले चाहिँ सब्सक्राइबर रिटेन गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू। अनि यो सबै चिजहरू म्याच भएपछि बल्ल एउटा ओटिटी प्लेटफर्मको लागि चाहिँ एलिजिबल हुन्छ कि एउटा फिल्म। र त्यसको लागि चाहिँ I think अब कुनै अहिले एलिफेन्ट अन the फग होइन दाइ गइरहेको छ, त्यो एउटा मानक बन्न पनि सक्छ। त्यसले गर्दाखेरि चाहिँ इन्टरनेसनली ओहो नेपाली सिनेमाहरू चाहिँ यस्तो बन्दो रहेछ भनेर not just like केही सीमित ठाउँहरूमा रिलिज भएको ठाउँहरूमा मात्रै होइन, जसरी साउथ कोरियन मुभीहरूले एउटा स्पेस पाएको छ त्यसरी नै नेपाली सिनेमाहरूले पनि पाउला कि भन्ने आश गरौँ।
त्यसमा पनि थोरै थपिहालेँ मैले। त्यही हामी ग्लोबल एक्सपोजरको कुरा गरिरहेको छौँ नेपाली सिनेमाको। अहिले तपाईँले हेर्नुभयो भने हामीले चाहिँ उड्ने फ्लाइटहरूमा चाहिँ नेपाली सिनेमा हेर्न पाइन्छ कि, कालोपति हेर्न पाइन्छ, राजागञ्ज हेर्न पाइन्छ होइन। अनि त्यो पनि नेपाली सिनेमाको लागि त ठुलो उपलब्धि हो नि त। संसारभरिको मान्छेले अहिले डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको फिल्महरू हेर्दाखेरि उनीहरूले नेपाली फिल्म पनि हेर्न पाइरहेछ कि। त्यस्तो त्यस्तो फ्रन्टमा पनि हामीले काम चाहिँ गरिरहेछौँ नि, हामी ग्लोबल एक्सपोजरको कुरा गरिरहेको भएको हुनाले यो चिज पनि मैले सेयर गरेँ। अनि नेटफ्लिक्सको चाहिँ समस्या के रहेछ भनेदेखि यो चाहिँ मसँग अहिले रिसेन्टली म एउटा खाले टकमा भएको हुनाले नेटफ्लिक्सले चाहिँ के गरिरहेछ भनेदेखि सिनेमा नेपाली सिनेमा लिन चाहिँ खोजिरहेछ होइन। एउटा चाहिँ उनीहरूलाई त्यो चाहिँ नेपालमा कुन त्यो डेमोग्राफिकल उनीहरूलाई नलेज रहेनछ, कति मान्छेले चाहिँ त्यहाँनिर नेटफ्लिक्स सब्सक्राइब गरेर हेरिरहेछ भन्ने छैन, किनभने त्यहाँ अलाउ गरिरहेको छैन नि त, हामीले डाइरेक्ट लिन पाइरहेको छैनौँ। तर उनीहरूले अहिले के चाहिँ कुरा गरिरहेछ भनेदेखि उनीहरूको फिल्म लिने तरिका चाहिँ के रहेछ भने अघि बेनिसाजीले मतलब टेक्निकल आस्पेक्टको कुरा गर्नुभयो, नेटफ्लिक्सको फिल्ममा छिर्नका लागि चाहिँ सर्टेन टेक्निकल क्राइटेरिया चाहिँ पुरा गर्नुपर्ने रहेछ। अर्को कुरा चाहिँ उनीहरूको लिने अर्को क्राइटेरिया चाहिँ के रहेछ भनेदेखि उनीहरूले त जे जति क्याटेगोरीहरू बनाएको छ नि, जस्तो फ्यामिली क्याटेगोरी, एक्सन भयो होइन, कमेडी भयो, सोसल ड्रामा भयो, त्यो क्याटेगोरीमा चाहिँ तपाईँको कहीँ चाहिँ भने जस्तो फिल्म पाइरहेको छैन। त्यो क्याटेगोरीलाई मिट हुने खालको फिल्म छ भनेदेखि चाहिँ हामी इन्ट्रेस्टेड छौँ भनेर अहिले म्युजिक नेपालले चाहिँ त्यो कुराको चाहिँ कन्भर्सेसन गरिरहेछ। अनि नेपालको तर्फबाट चाहिँ मैले त्यो फिल्महरू प्रोग्रामिङ गरिदिने हुन्छ नि, यो फिल्महरू चाहिँ तिमीहरूलाई चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ है भनेर त्यो मैले चाहिँ उनीहरूलाई हेल्प गरिदिरहेको अवस्था चाहिँ छ कि। यो चाहिँ रेसेन्ट डेभलपमेन्ट हो, त्यो चाहिँ अरू ओटिटीसँग पनि त्यो हिसाबले कुरा चाहिँ भइरहेछ। त्यो भयो भनेदेखि चाहिँ हामी त्यो खालको प्लेटफर्महरूमा पनि छिर्ने चान्स चाहिँ हामी त्यसका लागि नक चाहिँ गरिरहेछौँ।
Okay, thank you so much. जाँदा जाँदै अब ल्वाङमा सुटिङ गर्न चाहिँ कहिले आउनुहुन्छ फेरि?
होइन, एकदमै राम्रो लाग्यो। म त गाउँले परिवेशको फिल्महरू अब आजभोलि बजारमा त्यस्तै पनि चलिरहेछ, त्यो पनि सोचिरहेको थिएँ, छ एउटा दुइटा मैले अलरेडी लेखिसकेको। म चाहिँ त्यही लोकेसन हेर्न भनेर पनि आएको हो। डेफिनेटली चाहिँ चाँडै आउन सक्ने सम्भावना छ।
Thank you so much. Evolving Nepali cinema on the global stage सेसनमा हामीले यो कुरा राखिरहँदा असम्भव केही पनि छैन। हिजोको सङ्घर्ष, हिजोको स्ट्रगल, हडल्स होइन, अहिले अझ पनि कति कुरा टेक्नोलोजीमा कतिपय अवस्थामा हामीले अरूहरूको सपोर्टमा होइन, इन्टरनेसनल वेमा कति ठाउँमा कति लगानी गरेर अझ पनि हाम्रो यत्रो दुःखको मेहनत त जारी नै छ भने यहीँ हुनुहुन्छ फिल्म मेकर, यहीँ हुनुहुन्छ एउटा एक्टर जसले यो क्षेत्रमा रहेर ग्लोबल स्टेजसम्मको एउटा यात्रालाई बनाउनुपर्छ भन्ने लागिरहनु भएको छ। मलाई लाग्छ आजको यो सेसनबाट केही न केही रूपमा तपाईँले धेरै कुराहरू बुझ्नुभएको छ होला। भने जस्तो सजिलो पनि छैन, गर्नेलाई थाहा हुन्छ, but we wish you all the best. अझ राम्रो गर्नुहोस्, जति सिनेमा बनाउनु भएको छ त्योभन्दा अझ राम्रो पुरा मेहनत लगनका साथमा बनाउनुहोस्। सम्पूर्ण टिमको तर्फबाट यहाँलाई फेरि पनि शुभकामना।
Thank you so much.
हस्, thank you.
हस्,
Kaski शाखालाई धेरै धेरै धन्यवाद, यस्तो प्लेटफर्म क्रिएट गरेर हामीहरूलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
thank you everyone.